दर्शक नमस्ते। रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन, हार्दिक स्वागतम टक्र्याउन चाहन्छु। म प्रस्तोता धनगढी तारा समर्पण। आजको बसाइमा अर्जुन बहादुर कँडेल सर सिद्धलेख साथ धादिङबाट हुनुहुन्छ। उहाँको दोस्रो श्रृङ्खलाको भिडियोमा छु। गजलहरू छन्, सुनेर प्रतिक्रिया दिन नबिर्सनुहोला। भिडियो अन्तसम्म हेरिदिनु होला। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनुहोला। यही भन्दै र सब्सक्राइब गरिसकेपछि बेल आइकन घन्टी पनि थिचिदिनु होला। उहाँको गजल यसरी सुरु हुन्छ। सबैले बुद्ध जयन्ती मनाए राम्रै भयो, बन्द हडताल हिंसा अपनाए राम्रै भयो। सबैले बुद्ध जयन्ती मनाए राम्रै भयो, बन्द हडताल हिंसा अपनाए राम्रै भयो। स्वर्ग जस्तो देशमा जन्मिएकाहरू पनि, स्वर्ग जस्तो देशमा जन्मिएकाहरू पनि दुर्गन्ध छर्दै समाजमा गनाए राम्रै भयो। सबैले बुद्ध जयन्ती मनाए राम्रै भयो। दानवको अवतार लिएर जन्मे देशमा, दानवको अवतार लिएर जन्मे देशमा देखावटी बुद्धको मूर्ति बनाए राम्रै भयो। सबैले बुद्ध जयन्ती मनाए राम्रै भयो। कयौं तोडिए इतिहास झल्काउने तस्बिर, कयौं तोडिए इतिहास झल्काउने तस्बिर, आफै पर्न सक्ने खाडल खनाए राम्रै भयो। सबैले बुद्ध जयन्ती मनाए राम्रै भयो। अमर छन् देशको लागि बलिदान दिनेहरू। गजलको अन्तिम शेर, अमर छन् देशको लागि बलिदान दिनेहरू, भ्रष्टहरूले चाहिँ औकात जनाए राम्रै भयो। भ्रष्टहरूले चाहिँ औकात जनाए राम्रै भयो। सबैले बुद्ध जयन्ती मनाए राम्रै भयो। सबैले बुद्ध जयन्ती मनाए राम्रै भयो। बन्द हडताल हिंसा अपनाए राम्रै भयो। बन्द हडताल हिंसा अपनाए राम्रै भयो। धन्यवाद सुन्दर गजलका लागि अर्जुन सरलाई। उहाँको अर्को गजल, कहिले महाकाली कहिले तराई लियो, कहिले महाकाली कहिले तराई लियो, नेपाली दाजुभाइलाई नै लडाई लियो। बस्न गाह्रो छ भन्छन् सिमाना वरिपरि, बस्न गाह्रो छ भन्छन् सिमाना वरिपरि, नेपालको जमिन पिल्लर हटाइलियो। कहिले महाकाली कहिले तराई लियो। प्रमाण राख्न दिन्न नेपाल सरकारलाई, प्रमाण राख्न दिन्न नेपाल सरकारलाई, आफैले सारा सन्धिको भरपाई लियो। कहिले महाकाली कहिले तराई लियो। स्वार्थ पुरा गर्छ सधैँभरि छिमेकी राष्ट्रले, स्वार्थ पुरा गर्छ सधैँभरि छिमेकी राष्ट्रले, भविष्यको लागि लालच देखाइलियो। कहिले महाकाली कहिले तराई लियो। डर र त्रास देखाउँदै जनमानसमा सधैँ, अन्तिम शेर गजलको, डर र त्रास देखाउँदै जनमानसमा सधैँ, कहिले भाला र खुकुरीले बजाइलियो। कहिले महाकाली कहिले तराई लियो, नेपाली दाजुभाइलाई नै लडाइलियो, नेपाली दाजुभाइलाई नै लडाइलियो। सुन्दर गजलका लागि धन्यवाद दिन चाहन्छु अर्जुन सरलाई फेरि पनि। र उहाँको अर्को गजल, 33 किलो सुन कति लाल हुन्छ, 33 किलो सुन कति लाल हुन्छ, भ्रष्टाचारीलाई सधैँ अनिकाल हुन्छ। विभिन्न शासन भोग्दै गणतन्त्र आयो, विभिन्न शासन भोग्दै गणतन्त्र आयो, लाग्छ गणतन्त्रमा झनै बेहाल हुन्छ। 33 किलो सुन कति लाल हुन्छ। राजनीतिमा दुर्गन्ध देख्दा जताततै, राजनीतिमा दुर्गन्ध देख्दा जताततै, सामन्ती र शोषकहरूकै जाल हुन्छ। 33 किलो सुन कति लाल हुन्छ, 33 किलो सुन कति लाल हुन्छ, भ्रष्टाचारीलाई सधैँ अनिकाल हुन्छ। जबसम्म भ्रष्टाचार नियन्त्रण गर्दैनन्, जबसम्म भ्रष्टाचार नियन्त्रण गर्दैनन्, जस्तो विगत थियो उस्तै ताल हुन्छ, जस्तो विगत थियो उस्तै ताल हुन्छ। 33 किलो सुन कति लाल हुन्छ, हुनेछ छोटे राजाहरूको हाली मुहाली। गजलको अन्तिम शेर, हुनेछ छोटे राजाहरूको हाली मुहाली, जनतालाई आधी समुद्री छाल हुन्छ, जनतालाई आधी समुद्री छाल हुन्छ। 33 किलो सुन कति लाल हुन्छ, भ्रष्टाचारीलाई सधैँ अनिकाल हुन्छ, भ्रष्टाचारीलाई सधैँ अनिकाल हुन्छ। होस्, सुन्दर गजलको लागि अर्जुन बहादुर कँडेल सरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। उहाँको अर्को गजल, तिमीलाई माया गर्नु आफ्नै मन दुखाउनु रहेछ, तिमीलाई माया गर्नु आफ्नै मन दुखाउनु रहेछ, सधैँभरि आँखामा आँसुको मूल फुटाउनु रहेछ। विश्वासघात गरी धोका दियौ नि मेरो जीवनमा, विश्वासघात गरी धोका दियौ नि मेरो जीवनमा, चोखो प्रेम गर्नु पनि साँच्चै शिर झुकाउनु रहेछ, तिमीलाई माया गर्नु आफ्नै मन दुखाउनु रहेछ। मेरो दुःखमा रमाउँथ्यौ रमाउन त तिमी सधैँभरि, मेरो दुःखमा रमाउँथ्यौ रमाउन त तिमी सधैँभरि, बल्ल बुझे अर्कैलाई हात समाई उठाउनु रहेछ, बल्ल बुझे अर्कैलाई हात समाई उठाउनु रहेछ, तिमीलाई माया गर्नु आफ्नै मन दुखाउनु रहेछ। पैसा छवन्जेल लाग्न त मेरै पछि लागि नै रह्यौ, पैसा छवन्जेल लाग्न त मेरै पछि लागि नै रह्यौ, अन्त्यमा त गरिब भनी उसैलाई सुनाउनु रहेछ, तिमीलाई माया गर्नु आफ्नै मन दुखाउनु रहेछ। किन टाढा हुँदैछिन् त भन्दै सोच्दै थिएँ, किन टाढा हुँदैछिन् त भन्दै सोच्दै थिएँ म पनि। अन्तिम शेर गजलको, किन टाढा हुँदैछिन् त भन्दै सोच्दै थिएँ म पनि, म सोझोलाई केही समयमा घुमाउनु रहेछ, तिमीलाई माया गर्नु आफ्नै मन दुखाउनु रहेछ, सधैँभरि आँखामा आँसुको मूल फुटाउनु रहेछ, सधैँभरि आँखामा आँसुको मूल फुटाउनु रहेछ। धन्यवाद सुन्दर गजलका लागि उहाँलाई फेरि पनि। अर्जुन बहादुर सरको अर्को गजल। मेरो गाउँमा सिँचाइ छैन तपाई उखान गर्नुहुन्छ, मेरो गाउँमा सिँचाइ छैन तपाई उखान गर्नुहुन्छ, असुविधा भएको ठाउँको न त पहिचान गर्नुहुन्छ। खाद्यान्न जति सबै छिमेकी राष्ट्रबाट भित्र्याउँदा, खाद्यान्न जति सबै छिमेकी राष्ट्रबाट भित्र्याउँदा, मूल्य त पाउँदैनन् किसानले न त ध्यान गर्नुहुन्छ। मेरो गाउँमा सिँचाइ छैन तपाई उखान गर्नुहुन्छ। खेतबारी बाझै छन् कैयौँ ठुला ठुला टारमा पनि, खेतबारी बाझै छन् कैयौँ ठुला ठुला टारमा पनि, कसरी भनौँ म, कसरी भनौँ र हामी कृषिलाई सम्मान गर्नुहुन्छ। मेरो गाउँमा सिँचाइ छैन तपाई उखान गर्नुहुन्छ। बजार नपाएर नै कुहिएको छ स्याउ मुस्ताङमा, बजार नपाएर नै कुहिएको छ स्याउ मुस्ताङमा, भनिदिनुहोस् ती पीडितलाई के दान गर्नुहुन्छ। मेरो गाउँमा सिँचाइ छैन तपाई उखान गर्नुहुन्छ। जताततै समस्या कृषिमा सुधार भएन कहिल्यै। अन्तिम शेर गजलको, जताततै समस्या कृषिमा सुधार भएन कहिल्यै, किन कृषि प्रधान देश हाम्रो भन्दै सान गर्नुहुन्छ, किन कृषि प्रधान देश हाम्रो भन्दै सान गर्नुहुन्छ। मेरो गाउँमा सिँचाइ छैन तपाई उखान गर्नुहुन्छ। असुविधा भएको ठाउँको न त पहिचान गर्नुहुन्छ, न त पहिचान गर्नुहुन्छ। धन्यवाद सुन्दर गजलको लागि फेरि पनि अर्जुन बहादुर कँडेल सरलाई। र आजको बसाइमा अर्जुन बहादुर कँडेल सरको अन्तिम गजल। दाइजोको कारण बुहारी हेला गर्नुहुन्न अब, दाइजोको कारण बुहारी हेला गर्नुहुन्न अब, अकालमा हाम्रो छोरी चेली मर्नुहुन्न अब। नारीको अधिकार नारीबाटै खोसिएको, नारीको अधिकार नारीबाटै छ खोसिएको, सुधार गरौँ कोही अप्ठ्यारोमा पर्नुहुन्न अब, दाइजोको कारण बुहारी हेला गर्नुहुन्न अब। तिनै नारी हुन् छोरी बुहारी नन्द हुनु पर्ने सासु, तिनै नारी हुन् छोरी बुहारी नन्द हुनुपर्ने सासु, पालो आउँछ हेर कसैको आँसु झर्नुहुन्न अब, दाइजोको कारण बुहारी हेला गर्नुहुन्न अब। त्याग्नुपर्छ हामी सबै मिलेर रूढिवादी परम्परा त्याग्नुपर्छ अब, त्याग्नुपर्छ हामी सबै मिलेर रूढिवादी परम्परा, मानव भएर मानवको अधिकार हर्नुहुन्न अब, दाइजोको कारण बुहारी हेला गर्नुहुन्न अब। देखेको कुरा साँचो मान्दै सत्यताको खोजी गरौँ। अन्तिम गजलको अन्तिम शेर, देखेको कुरा साँचो मान्दै सत्यताको खोजी गरौँ, सुनेको अरेको कुरामा मात्र अघि सर्नुहुन्न अब, सुनेको अरेको कुरामा मात्र अघि सर्नुहुन्न अब, दाइजोको कारण बुहारी हेला गर्नुहुन्न अब, अकालमा हाम्रो छोरी चेली मर्नुहुन्न अब, अकालमा हाम्रो छोरी चेली मर्नुहुन्न अब।
हवस् त, सुन्दर गजलका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अर्जुन बहादुर कँडेल सरलाई। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस् शुभकामना दिन चाहन्छु र यतिन्जेल हेरेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई सहृदय आभार प्रकट गर्न चाहन्छु। यति भन्दै म आजको बसाइबाट अर्को भिडियोसम्मलाई, अर्को श्रृङ्खलासम्मलाई म प्रस्तोता दङ्गाली तारा समर्पण छुटिन चाहन्छु रचनाका मुनाहरूबाट। जदो आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।
आजसम्म जिएको छु, आजसम्म जिएको।